सोझी भुन्टीलाई अनेक दुःख कष्टहरू भोग्नु परिरहेको छ। आफ्नो श्रीमानले डिभोर्स दिन्छु भन्दै घरबाट निकालिदिएको थियो, तर भुन्टीले त्यो आँट र साहस लिएर अगाडि बढिरहेकी थिइन्। त्यही क्रममा आफ्नो श्रीमान भूपेन्द्रलाई दुश्मनहरूले बेहोस अवस्थामा हुने गरी पिटेपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई उपचार गराइन् र उपचार गराए पश्चात पनि भुपेन्द्र ठिक नभएपछि भुपेन्द्रको अवस्था बेडमै ढल्ने अवस्था भएपछि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार सुसार गर्दै बसिरहेकी हुन्छिन्। त्यही क्रममा आफ्नो घर परिवार सासू अनि जेठानी दिदी र नन्द मिलेर भुन्टीलाई घरबाट निकाल्न पनि बाध्य बनाएका थिए आफ्नो ससुरालाई र घरबाट पनि निकालिदिएका थिए। तर भुन्टीले आफ्नो आँट र साहसलाई लिएर आफ्नो श्रीमान भूपेन्द्रलाई जसरी भए पनि निको बनाएरै म छोड्छु, उहाँको दिशा पिसाब सोरेर स्याहार सुसार गरेर उहाँलाई ठिक बनाएरै छाड्छु, त्यसपछि जे हुने कुरा हुन्छ भन्दै भुन्टीले आँट र साहस लिएर आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार गर्दै बसिरहेकी हुन्छिन्। त्यही क्रममा भुन्टीले फेरि अनेक कुराहरू सुन्नु परिरहेको छ। आफ्नो जेठानी दिदीले जेठाजुसँग नाम जोडिरहेको हुन्छ, अनेक अनैतिक सम्बन्ध रहेको भन्दै जेठानी दिदीले कुरा काट्न थालिरहेकी हुन्छिन्। त्यही क्रममा आफ्नो बुवाले त्यो कुराहरू फोनमा आफ्नो साथीसँग कुरा काटिरहेको सुनिसकेपछि श्रेयाको बुवाले श्रेयालाई नै थप्पड हानिरहेकी हुन्छिन्। हुन त आफ्नो श्रीमानलाई यसरी कुरा काट्न साथी सङ्गीहरूसँग सेयर गर्न नहुने कुरालाई सेयर गर्दै गर्दा आफ्नै बुवाले भेटिसकेपछि श्रेयालाई थप्पड हानिरहेका हुन्छन्। र भुवनले नराम्रो त्यस्तो बुहारीसँग सम्बन्ध राखेको थिएन। आफ्नो भाइ बुहारी भनेर स्याहार सुसार गर्ने र हेरविचार गर्ने क्रममा आफ्नै श्रीमतीले यस्तो विभिन्न आरोपहरू लगाइरहेका थिए र आफ्नो छोरालाई समेत बुवासँग नबस्न आग्रह गरिरहेकी हुन्छिन्। र छोराले भने म बुवासँग बस्छु, बुवासँग भेट नभएको पनि धेरै भएको छ, किन मलाई यसरी बुवासँग भेट्न दिनुहुन्न भन्दै भनिरहेकी हुन्छिन्। उता धेरै अगाडि भुन्टीलाई मगनी गर्न आएका भद्रले पनि भुन्टीलाई बिर्सन सकिरहेको हुँदैन। भुन्टीसँग बिहे गर्ने मन र सोच विचारहरू गरिरहेका थिए, तर आफ्नै बहिनीले सम्झाइसकिसकेपछि भद्र पनि आफ्नो बाटो लागिरहेका हुन्छन्। हुन त भद्रले भुन्टीलाई धेरै अगाडि नै भूपेन्द्रभन्दा पहिले नै मगनी गरिरहेका थिए, तर आज भूपेन्द्रले बिहे गरेपछि भुन्टीको यो हालत देखेपछि भद्रले पनि म बिहे गर्छु भन्ने सोच विचार गरिरहेका थिए। र यता भूमिकाको बिहे गर्नको लागि घर जग्गा जमिनहरू सबै धरौटी राखेर 30 लाख रुपियाँ पैसा निकाल्नु र मेरो घर बिहे जसरी भए पनि गराइदिनु भनेर भूमिकाले पनि भनिरहेकी हुन्छन्। र भूमिकाले को आमाले पनि आफ्नो छोरीलाई सभ्य र भव्यका साथ बिहे गराएर पठाइदिनुपर्छ भनेर भनिरहेकी हुन्छन् भने उता भीमले भने रोकिरहेका हुन्छन्। हेर्नुहोस्, हामीलाई यो घर जग्गा जमिन सबै धरौटीमा राखेर हामीलाई के बाटोमा सडकमा मागेर हिँड्ने भिखारी बनाउन खोज्नु भएको हो? यो भूमिकाको कुन चाहिँ राम्रो बानी बेहोरा छ र यो गाउँ समाजमा आफ्नो अनुहार देखाएर हिँड्न समेत नसक्ने बनाएकी थिइन्। अब यसले बिहे गरेर पनि केही गर्न सक्दिनँ भन्दै आफ्नो बहिनीलाई भनिरहेकी हुन्छिन्। आखिर मर्छु भन्दै भन्न थालेपछि भीमले पनि भनिरहेका हुन्छन्, ल ठिकै छ, 10 लाख रुपियाँ निकालेर ल्याउनुहोस्, 10 लाखभन्दा बढी निकाल्यो भने राम्रो हुनेवाला छैन भन्दै त्यहाँबाट आफ्नो बुवा भुवनको बुवा पनि आँसु पुस्दै पुस्दै त्यहाँबाट बाहिर निस्कन्छन्। सहकारीबाट पैसा निकाल्नको लागि आफ्नो बाउ छोरा जान्छन्। र अब भूमिकाको बिहेको लागि के सहकारीबाट पैसा निकालिसकेपछि के सहकारीले भुवनको अर्थात् भुपेन्द्र र भीमको सबै हालत सडकमा त पुग्ने होइन, के सहकारीले उठीबास लगाउने त होइन? आफ्नो बहिनीको बिहे गराउँदा, आफ्नो छोरीको बिहे गराउँदा खर्च लागेको तिर्न नसकेर त्यो आउने दिनमा हामी हेर्ने बाँकी नै छ र त्यो समयहरू हामी पक्कै पनि अर्को एपिसोडमा हेर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्कार।